Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ व्हाइट गुम्बा। यो 10 दिनको लागि खुलेको, अब 13 गतेसम्म मात्रै खुल्ने हो, त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। एकदम रमाइलो देखिरहेका छौँ सबैको भिडियोहरू हेर्दाखेरि होइन। सो हेरौँ तपाईँहरूलाई कस्तो रहेछ, म देखाउँछु कतिको रमाइलो रहेछ। सकेसम्म त्यहाँको भ्यूहरू देखाउन खोज्छु है त।
अहिले चाहिँ हामी यो सीतापाइला चोक आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ लेफ्ट साइड लागेर माथि रामकोट जाने बाटो, सीतापाइला हुँदै धादिङ निस्किने, धार्के निस्किने बाटो हो यो हुन चाहिँ। तर हामी चाहिँ व्हाइट गुम्बा जानको लागि पनि यहाँबाट अब यो राइट लागे लेफ्ट लागेर गइसकेको छौँ। सो त्यही हो गाइस, अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन खास जानलाई। अब हिजो अस्ति त्यस्तै भिडहरू देखाइराखेको थियो, अब यसो भिड रहेन रहेछ भने चाहिँ धेरै टाइम लाग्दैन। अब नत्र टाइम लाग्न कति टाइम लाग्छ हेरौँ, तर बाटो चाहिँ खासै धेरै छैन यहाँबाट। अहिले चाहिँ म यो थापा चोक भन्ने ठाउँ आइपुगिसकेको छु। यहाँबाट चाहिँ राइट साइड लागेर माथिपट्टि जानुपर्ने हुन्छ, रामकोटतिर नगइकन होइन। यो जुन यो चोक रहेको छ, यो चोकबाट चाहिँ राइटबाट यो गाडी गए हामी यताबाट जान्छौँ। जस आइपुगिसकेको छ। यहाँबाट चाहिँ अब हामी लेफ्ट साइड लागेर यताबाट माथि जानुपर्ने हुन्छ। सो यता यहीँदेखि नै चेकिङ बन्द छ, गुम्बा बन्द हो र सर? बन्द छ हो र? ए ल हस् हस्। सो गाइस, आज चाहिँ गुम्बा बन्द रहेछ भन्ने यहाँ कुरा भयो है। सो गुम्बा हेर्ने भन्ने सोच्दै आएको, अब ठिकै छ। यो उकालो चाहिँ लास्टै उकालो छ गाइस होइन। यहाँ चाहिँ नि अब एकदम ठाडो उकालो छ। यो चाहिँ नि अलिकति पर्फेक्ट मान्छे र साधन पनि फ्रेस भएन भने चाहिँ अलिकति उक्लिन गाह्रो हुन्छ। यो हाम्रै हुन त मेरो पनि पुरानै बाइक हो यो, एकदम 8 वर्ष कुदिसकेको बाइक, तैपनि अलिकति कन्डिसनमा भएको भएर चाहिँ मजाले गइरहेको छ होइन। सो यस्तै छ, उकालो चाहिँ यस्तो छ। जे होस् आज अब भित्र छिर्न चाहिँ पाइने भइएन भन्ने कुरो भयो, बन्द छ भन्ने कुरो भयो। सो लोकेसन एउटा चाहिँ हुने भयो। यस्तै छ। अब नेक्स्ट टाइम आउँला फेरि भोलि पर्सितिर। चाहिँ हामी यो व्हाइट गुम्बाको नजिकै आइपुगिसकेका छौँ। अब यहाँ आज हेरौँ के छ कस्तो छ। बाहिर मान्छेहरू पनि त्यति साह्रो हुनु न रहेछ, किनभने आज यहाँ बन्द भनेको भएर होला। सो यस्तै छ, बन्द नै रहेछ गाइस होइन। गेट चाहिँ यही नै हो भित्र छिर्ने, तर आज चाहिँ बन्द भएको भएर भित्र छिर्न नपाइने भयो।